सन्देशको सबैलाई नमस्कार।
युनिकाको सबैलाई नमस्कार।
र मेरो छोराको तर्फबाट पनि सबैलाई नमस्कार। आज फाइनल्ली हाम्रो छोरो चाहिँ 9 महिना पुरा भइसकेको छ। केटोलाई चाहिँ आज 9 महिनाको चाहिँ यहीँबाट चाहिँ हामीले एउटा memory of the day, memory of the month होइन, मेमोरी अफ the year, हाम्रा मेमोरीका पानाहरूमा सजाउनको लागि चाहिँ यसरी चाहिँ छोरोलाई न्याङ गर्दैछ।
धेरै धेरै शुभकामना। मेरो छोरीलाई उसलाई निद्रा लागिसक्यो।
मेरो छोरालाई राम्रो नाना मम्मीले ल्याइदिया हो।
मसँग आउने रे क्या।
हेलो भनिदियो, सबैलाई हेलो भनिदियो, हेलो भनिदियो, हेलो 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 भन्छौ नि।
निद्रा लाग्यो नि।
हेलो गाइज, म 9 महिनाको पुरा भएँ भन्छौ न, भएँ भन्छौ। Hello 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 hello. Yes, finally अलिकति बच्चा अलिक थकित पनि हुन्छ। विशेष गरी बच्चाहरूलाई धेरै ख्याल गर्नुपर्ने कुरा हुन्छ।
अन्त
त्यो चाहिँ तपाईँहरूले अब हामीलाई धेरै कुराहरू भन्नुभन्दा नि नेटहरूमा पनि हेर्न पर्ने हुन्छ। 9 महिनासम्म पुऱ्याउनको लागि पक्कै पनि सबैले धेरै माया, साथ, सहयोग धेरैजनाले गरिरहनु भएको हुन्छ। त्यसै गरी चाहिँ विशेष गरी 9 महिनासम्म अब हुन्छ नि त यो जन्म दिने आए मेरो श्रीमतीलाई पनि धेरै धेरै अब छोरालाई जन्म दिएर अब हेरचाह यताउति, अब माइतमा पनि त्यस्तैकै हेर्ने, घरमा पनि हेर्ने, अब बिचमा चाहिँ अब यहाँ काठमाडौँ आइसकेपछि कोही नहेर्ने भइसकेपछि अलिकति प्रेसर पक्कै पनि पऱ्यो होला।
आउँछ।
छोरो आमासँग जान खोजिरहेको मैले यहाँ थाहा पाएँ। र विशेष गरी चाहिँ 9 महिना पुरा भएको छ।
ल उता आइदेऊ।
यही खुसियालीमा चाहिँ हामी चाहिँ अरू केही पनि भन्न सक्दैनौँ। छोरालाई नयाँ 9 वर्षको चाहिँ पुरा भएर 10औँ वर्षमा प्रवेश, 9 महिना, सरी 9 वर्ष भनेको छु भने एकदम मिस्टेक।
नयाँ 9 महिना, 9 महिना।
र विशेष गरी चाहिँ 9 महिना पुरा भएको छ। 9 महिनासम्म पुरा गर्नु ओहो भने जस्तो होइन कि 9 महिना कसरी बितेको पत्तो नै भएन यहाँ चाहिँ।
छिटो भयो।
फेरि आमालाई चाहिँ सबभन्दा बढी गाह्रो पनि परिरह होला।
त्यतै
फाइनली चाहिँ के भन्न खोजेको भने यही कुरा हो
त्यतै भएछ।
निनी आयो अरे।
कि विशेष गरी आज 9 महिनाको उपलक्ष्यमा चाहिँ नातिलाई भेट्नको लागि माइतबाट, यानि कि के अरे उसको माइत, मेरो ससुराली, उसको मामा एकै ठाउँ हेर्नु त हाम्रो तिनजनाको एकै ठाउँमा छ।
सानोको मामाहरू
मेरो ससुराली पनि, उसको मामा घर पनि, उसको माइती पनि एकै ठाउँमा छ।
यता हेऱ्यौ न, यता हेऱ्यौ, ऊ आइदेऊ।
त्यसै अन्तर्गत आज नातीको मायाले चुम्बकले तानेर चाहिँ मेरो प्यारी सानी आन्टी हामीलाई एकदम माया गर्ने, धेरै मायाको कुरै नगर्नु, अब मैले यहाँ बयान गरेर साध्य पनि छैन।
चलो।
आज
छोरो त आउने बित्तिकै आन्टीसँग गएको भए
आन्टीसँग छोरोले छोड्दै छोडेको थिएन, तानी तानी लिएर आएर छोरो अलिक मडारिरहेको छ। यो मडारिने बेला नि हो, अलिक बच्चा चकचक भयो चल्यो भने खुसी हुनुपर्छ, ताकि उसको बेला समयले चाहिँ यस्तो हो।
उसलाई निन्द्रा नि लाग्छ अरे, धेरै टाइम भयो नसुत्या।
आमासँग मात्र होइन बा पनि चाहिन्छ भन्ने उसलाई त्यो पनि थाहा छ, थाहा छ होइन। ओके, म आन्टीलाई पनि यहाँ हाम्रो फ्रेममा चाहिँ निम्ताउँछु। प्यारी आन्टी आउनु त, थकित थकित हुनुहुन्छ आज विशेष गरी।
यहाँ बिचमा उभिनु।
नमस्कार, सन्चै हुनुहुन्छ नि?
नमस्कार। सन्चै।
छोरो।
अब नाति लिनुहोस्, नातिलाई भेट्न आउनु भएको। यी नातिले चाहिँ फेरि छोड्दै छोड्दैन,
आऊ मेरो छोरा।
आमा।
आमासँग नछोडेर एकदमै आमा मोहित।